निधारमा किस गर्नुभएको छ, उहाँले हातमा किस गर्नुभएको छ, गालामा किस गर्नुभएको छ।
म त अलिकति त्यो होइन बानी परिसक्यो, युज टु भए जस्तै भइसक्यो। उसँगै भएरै काम गर्न जाँगर चलेको मलाई। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
धेरैले अहिले अब लिभिङ रिलेसन राख्नुहुन्छ, त्यो त भन्न मिल्दैन तपाईँहरूलाई।
मिल्दैन, फिट्टिकै मिल्दैन हाम्रो त। मैले पहिला पनि लभ म्यारेजै गरेको त देखियो त। विवाह गरेको एक वर्षै हुँदै गर्दाखेरिदेखि नै माया त सिद्धि त्यो मर्दै जान्छ। विवाह गरिसकेपछि त्यो साथीमा एउटा फ्रेन्डसिपमा जुन निस्वार्थ माया प्रेम भाव रहन हुन्छ नि, त्यो चाहिँ मर्छ कि श्रीमान श्रीमती हुने बित्तिकै। मैले पहिला पनि लभ म्यारेजै गरेको त देखियो त होइन। विवाह गरेको एक वर्षै हुँदै गर्दाखेरिदेखि नै माया त सिद्धि त्यो मर्दै जान्छ। कसै कसैको चाहिँ रहन्छ होइन, फेरि त्यो चाहिँ एउटा बन्धन जस्तो एउटा परिबन्ध जस्तो तरिकाले चाहिँ जब राख्नु नै पर्छ। त्यही हो।
ओके, तपाईँले त उहाँलाई माया गरेर असाध्यै मिठो नाम पनि दिनुभएको रहेछ है, के भन्नुहुन्थ्यो अरे?
पिन्छु।
पिन्छु। तपाईँलाई चाहिँ उहाँले के भन्नुहुन्छ?
खै उसले त केही भन्दैन।
हजुर, तपाईँहरूको च्यानलको नाम पनि असाध्यै राम्रो छ नि, त्यो पनि भनिदिनुहोस् न।
हाम्रो च्यानलको नाम चाहिँ मिन्छु भर्सेस पिन्छु, ए सरी पिन्छु भर्सेस मिन्छु।
ओके ओके, भनेपछि पिन्छु उहाँ, मिना भएपछि मिन्छु।
उसले मलाई मिन्छु राखिदिएको।
कति रमाइलो नाम हो कि।
जिन्दगी दुई दिनको जिन्दगी, आज हो कि भोलि होइन, आज मऱ्यो भोलि दुई दिन हुन्छ जिन्दगी। अब बाँचे कुचेको थोरै जिन्दगी अब होइन, थोरै के अरे दुःख धेरै सुख मानेर रमाइलो गरी बिताउनुपर्छ। मेरो गीतको भाव पनि यही छ। मलाई आजकल बानी भयो उसको, एक्लै हिँड्नै मन लाग्दैन कि 2 वर्षदेखि उसँगै भएरै काम गर्न जाँगर चलेको मलाई। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
धेरैले अहिले अब लिभिङ रिलेसन राख्नुहुन्छ, त्यो त भन्न मिल्दैन तपाईँहरूलाई।
मिल्दैन, फिट्टिकै मिल्दैन हाम्रो त।
विवाह चाहिँ कहिले गर्नुहुन्छ, अथवा विवाह सम्भवै छैन कि सम्भव नभएर नगर्नु भएको कि अथवा के हो? तपाईँहरू दुवैजना सिङ्गल सिङ्गल हुनुहुन्छ अहिले त।
असम्भव भन्ने केही पनि छैन। चाहँदाखेरि मेरो आफ्नै इन्ट्रेस्ट छैन विवाह गर्न मन। अब एकचोटि लगाइहाल्यो सिन्दुरहरू, कानुनी विवाह एकचोटि गरिहाल्यो, त्यही भएर मैले चाहिँ आवश्यक ठान्दिनँ।
ओके, भनेपछि अब साथीमै सम्बन्ध सीमित छ। ओके, जस्तो हुन त
उसको साथ सपोर्ट सहयोगले नै म अगाडि बढिरहेको छु नि त होइन। त्यही भएको भएर कसैको साथले अब एकजनाको दुईजनाको साथले दुवैजनालाई नै राम्रो हुन्छ, हाँसी खुसी जिन्दगी चल्छ, अगाडि बढ्न सकिन्छ भने त त्यो राम्रो कुरा हो नि। कसैलाई हाम्रो कारणले कसैलाई असर परेको छैन, ऊ पनि विवाहित होइन, म पनि सिङ्गल हो होइन। अनि त्यही भएको भएर हामी एक अर्कामा सहज छौँ, कम्फर्टेबल छौँ। अब दुनियाँको परवाह गर्न हुँदैन भन्ने फेरि हाम्रो गीतको आशय पनि छ कि, त्यस्तै खालको गीत लेखेको छ मैले होइन।
मिना ढकाल चुर्लुम्म श्रीमानको प्रेममा,
अब बिहा गरेँ भने त मैले एकदमै धुमधामसँग
मिना ढकाल चुर्लुम्म श्रीमानको प्रेममा पनि भनेर भन्नुहोला।
अब भन्न त अब विचार त जे पनि पोख्न पाइहाल्यो।
हजुर, ओके, श्रीमानको सपोर्ट कतिको पाइराख्नु भएको छ?
कहाँ श्रीमान बिहा भएको र श्रीमान?
उहाँकै नामको सिन्दुर लगाइराख्नु भएको छ नि।
ए होइन, यो त कथाले मागेको हो।
हजुर
यो तिजको म्युजिक भिडियो भएको भएर अनि साडी पोते तिलहरी बिना त अनि तिजको गीत अधुरो रहन्छ नि त। त्यो अघि नै बहिनी आउनुभन्दा अगाडि चाहिँ साडी तिजको गीतहरूमा थियो, साथीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ अलिकति घर झगडाहरू मिलाउने अनि रोमान्टिक सिनहरू हुँदाखेरि ड्रेस चेन्ज भएको हो।
हजुर, ए विवाह नै गर्नु भएको छ नि तपाईँहरूले?
श्रीमान भएको होइन यो चाहिँ। छैन छैन, कहाँ विवाह गर्नु।
ओ my God. अनि यो सम्बन्धलाई के नाम दिने त?
साथी सधैँ भनिरहेको छु त, साथी हो नि।
साथी, साथी मात्रै?
साथी।
तर दर्शकहरूले त पत्याउनुहुन्न नि त तपाईँको त्यो प्रेमिल भावहरू चाहिँ तपाईँले व्यक्त गरिराख्नु भएको हुन्छ। हामी उहाँलाई पनि स्वागत गर्छौँ, नजिकै हुनुहुन्छ।
यस्तो कथाले मागेपछि हो, त्यही बुझ्नु पर्यो।
ओके,
अब बिहा गरेँ भने त मैले एकदमै धुमधामसँग चाहिँ सबै होइन भाइ बहिनीहरू तपाईँहरू चाहिँ मिडियाकर्मीहरू सबैलाई मैले खबर गरिहाल्छु नि, चिन्तै छैन त्यसमा।
हजुर, निधारमा किस गर्नुभएको छ, उहाँले हातमा किस गर्नुभएको छ, गालामा किस गर्नुभएको छ।
म त अलिकति त्यो होइन बानी परिसक्यो, युज टु भए जस्तै भइसक्यो।
श्रीमान श्रीमती नै खेल्नु भएको छ यो गीतको म्युजिक भिडियोमा। अब तपाईँकै लिरिक्स, तपाईँकै स्वर, कतिको गाह्रो अथवा अलिकति अनकम्फर्टेबल अथवा कस्तो हुँदो रहेछ?
म त अलिकति त्यो होइन बानी परिसक्यो, युज टु भए जस्तै भइसक्यो। दुई चारवटा सुटहरू गरियो नि त।
हजुर,
अनि अब मेरो आफ्नै शब्द मेरो आफ्नै स्वर भएको भएर अनि अब मैले त्यस्तो कम्फर्टेबल फिल गरेँ, मलाई त्यस्तो केही पनि लागेन, अप्ठ्यारो साह्रो गाह्रो केही भएन।
तर धेरै व्यक्तिहरू चाहिँ हेरिराख्नु भएको छ। त्यति बेला चाहिँ ठ्याक्कै तपाईँले निधारमा किस गर्नुभएको छ, उहाँले हातमा किस गर्नुभएको छ, गालामा किस गर्नुभएको छ। त्यो सिन गर्न चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ?
पब्लिकले सबैले हेरिराख्दाखेरि अप्ठ्यारो त भइ नै हाल्छ। अब टिम मात्रै हुँदाखेरि र पब्लिकहरूले हेर्दाखेरि अलिकति असहज त हुन्छ नै।
अब सुटिङका असाध्यै राम्रा राम्रा दृश्यहरू पनि हामीले कैद गऱ्यौँ, अलिकति इन्ट्रेस्टिङ पार्टहरू पनि रहेका छन्। यो चाहिँ तपाईँकै परिकल्पना हो कि अथवा के हो?
मेरो चाहिँ यो लिरिक्स हो, मैले आफूले शब्द चयन गरेको। शब्दमा चाहिँ अब जस्तो खालको स्टोरी बनाउनु पर्ने, अनि हाम्रो डाइरेक्टर कोरियोग्राफरहरूले चाहिँ यसलाई चाहिँ एउटा मूर्त रूप दिनुभएको छ। जे होस् राम्रो बनेको छ समग्रमा यो म्युजिक भिडियो।
ए खानु पर्यो नि, कहाँ हुन्छ? जम्का भेट हुनुहोस्। ल भयो, ल हात सर र पप्पी। फेरि अलि अगाडि बोलायो, टक्क गालामा। अब निधारमा। ए खानु पर्यो नि, कहाँ हुन्छ? अब टक्क ढल्क्यो, सुत्यो भन्नु पुगेछ यार झन्डैले। ल तपाईँ छ नि।